So good morning and welcome back to the next vlog. आज चाहिँ हामी यहाँदेखि लेक जाँदैछौँ। We are fully prepared, fully ready for the our journey. र यहाँको भ्यू चाहिँ बिहान बिहानको भ्यू बबाल छ। मेरो साथी अनि के छ साथी, ठिक छ नि है? अनि यहाँ साथी चाहिँ के गर्दै हो? जुत्ता लाउँदै हो?
ए, जुत्ता लगाउनु लाग्यो।
जुत्ता लाउँदै हो। हामी यहाँनिर चाहिँ हाम्रो ब्यागहरू छ। हे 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 हाई भनिदियो त नानी, यस्तो गरिदियो त, यस्तो गरिदियो त। र यहाँ चाहिँ हाम्रो डगी छ, यो पनि जाने हो अरे लेकतिर। यिनको साथी हो, बेस्ट फ्रेन्ड हो होइन तिम्रो?
Yeah, it's my best friend.
तिम्रो बेस्ट फ्रेन्ड।
हजुर।
ल बेस्ट फ्रेन्डसँग हक गरिदेऊ त, हक गरिदेऊ त साथी, हक गरिदेऊ। गर्दैन त तिमीसँग बेस्ट फ्रेन्डको नाता टुटिसक्यो क्या? केटाहरू उनको बेस्ट फ्रेन्ड।
It's my best friend.
ल अब चाहिँ हामी एकैछिनमा प्रिपेयर भएर माथितिर जानुपर्ने हुन्छ। लेकतिर जाँदाखेरि एकदमै उकालो बाटो छ। हामीलाई लगभग 5-6 घन्टा अथवा कति लाग्छ, जस्तै जति लाग्छ हामी गएर माथि गएर हजुरसँग फेरि भेट्नेछौँ। पारितिरको भ्यू बबाल देखिरहेको छ, उता डाँडातिर है। केही भन्न छ?
I have nothing to say.
ओए केटाहरू एकजना मलाई सहयोग गर्न आउनु।
जस हामी चाहिँ अब हिँड्न थालेको पुरै ब्याग स्याग बोकेर है, एकदम फुल्ली प्रिपेयर भएर।
एकदम है पुरै
कस्तो हुन्छ हाम्रो यात्रा? हाम्रो यात्राको अन्तिमसम्म रहनु होला हजुरहरू।
सन्चो नि त।
साथीको गाउँ चाहिँ यही हो, गाउँ चाहिँ बबाल छ। यिनले चाहिँ अब साथीको रिलेटिभ्सहरू भेट्नुहुन्छ, अनि त्यसपछि ढोकभेट गर्नै पऱ्यो हो कि नै? ढोकभेट गर्नै पऱ्यो, हामी पनि गर्छौँ।
माथि ओल्लो खोलो कि पल्लो खोलो हो?
पल्लो खोलो बाटो बाटिया भेटाल्ल बाटो बाटिया बाटो बेसी चित्त भइराख्नु देखिएला
खोलो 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 खोलो
बाटो बाटिया ओल्लो।
होइन बाटो
हजुर माथि घरमा बाटोमा
बाटोमा पुरै खुल्ला
बाटोमा र गएँ, तपाईँ आउनु ल, अन्त यहाँ आउला।
ल जाउँ केटा है ल।
तँलाई लाइटर के लाग्ने कहाँ जाने?
सो हल्का उकालो छ बाटो होइन, गाउँमा यस्तै हो। घरहरू चाहिँ युनिक घरहरू, युनिक टाइपको घरहरू छ हाम्रो सर यस्तो। ल यहाँ चाहिँ के हुन्छ भने छाना चाहिँ एकदमै स्लो, एकदमै स्लोवाला छाना हुन्छ, किनकि पानी चाहिँ सरर बग्नु पऱ्यो, पानी नजम्नु पऱ्यो बिचमा। बिचमा जम्यो भने यो काठहरू छ नि, यो काठहरू के हुन्छ भिज्न कुहिन सक्छ। सो हामी हिँड्दै गर्दाखेरि बल्ल एउटा गाईको बथान भेटियो। यसो ए गोरुको बथान रहेछ, पुरै केटाहरू मात्र रहेछन्, केटीहरू छैन यहाँ।
अरे गोरुको बताउनु मेरो
सब गोरुहरू मात्र छन्, गाईहरू चाहिँ छैनन् है, सबै गोरुहरू मात्र रहेछ। टक्क ल
त्यहाँनिर त्यो पनि मेरो थियो
यो पनि तिम्रो, यो सेतो तिम्रो, सबैले हेरिरहेको छन् हामीतिर, चिन्यो होला नि त, सबै तिम्रै गाउँको हुन्।
सबै हाम्रै यहाँको।
त्यो दामी छन् है, मोटा घाटा छन् यिनीहरू, चर्ने यहीँ बस्ने आनन्द छ यिनीहरूलाई। एउटा मात्रै गाई रहेछ, एउटा मात्रै गाई हो, हान्छन् है फेरि हान्छन्। सो जसको पाए उसको गोरुसँग नजिक हुनु हुँदैन कसैले चाहिँ।
हाम्रो गाउँका सबै यहाँनिर
सो यहाँनिर चाहिँ एउटा गोरु लडेर पुरै रगतै आएको छ यसको त।
गाई देखेर गइयो, बोकाहरू गाई देखेर गइयो, बाहिर बाहिर गाई देखेर गयो भन।
के गरिस् तैँले? यही एउटा गाई आएको थियो, अब त्यो केटा गइहाल्यो, यो पनि गइहाल्यो। त पनि जा, जा नि जा, उता गाई छ, जा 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 जा।
मुन्ने ला
सो तिम्रो होइन यो कालो, जाऊ जाऊ, तिमीलाई आउनु न त, जाऊ न अलि नजिक, चिनेन होइन,
हान र धेरै बस्यो
जङ्गली भइहाल्यो क्या। सो बहुत रमाइलो लागिरहेको छ हामीलाई यो ट्राभल गर्नु, यो यात्रामा। क्या राम्रो फुलहरू फुलेको है। सो यति बेला चाहिँ दिउँसोको 2 बजिसकेको छ, हामी अझै यात्रा कन्टिन्यू गरिरहेको छौँ, हाम्रो डेस्टिनेसन पुगेको छैन। भोक पनि लास्ट लाग्यो, अब चाहिँ थोरै नास्ता लगाउँ भनेको है। यहाँ छ बिस्कुट। अब यहाँनिर चाहिँ बबाल के लाग्यो भने यहाँनिर पानी पाइने बब्बाल मूल रहेछ, चिसो पानी पाइने मूल रहेछ। अब साथीले यसरी खाइरहेछन्। के छ पानी मिठो छ नि साथी?
सिधाहरूमा क्या सजिलो तरिका, पकाउनै पर्दैन क्या।
टक्क खायो है, पकाउनु परेन, पानीमा चोकेर। म नि खान्छु, आफ्नो आफ्नो तरिकै त हो है।
झिको गयो नि भित्र खाने झिको गयो क्या।
खाइदिनु पर्थ्यो त मासु,
के भयो अरे?
खाँदाखेरि मुखमा झिङ्गा पनि गयो अरे।
अहिले?
खाइदिने हुन्थ्यो क्या, के हुन्छ। यहाँ चाहिँ अगाडि जाँदैछौँ।
थकाइ लागेर हैरान भइसक्यौँ र अहिले चाहिँ जाडो पनि भइरहेछ, हावा यस्तो चिसो चिसो हावा चलिरहेछ। तपाईँले हेर्न सक्नुहुन्छ माथितिर कुहिरो कुहिरो बहुत फास्ट स्पिडमा दौडिरहेछ। यस्तो हावा चल्छ एकछिन पनि हावा रोकिँदैन, हावा चलेको चले। अहिले त ठिक छ अवस्था, यस्तै हावा खाइरह्यो कन्टिन्यू भने चाहिँ अभियसली केही समस्या आउन सक्छ। अब साथी चाहिँ थाकिसके। साथी अक्सिजनको व्यवस्था गरौँ, अक्सिजनको व्यवस्था गरौँ, केटीको व्यवस्था बोलाउनु, बोलाऊ, फोन गरेर बोलाउन। पाटनमा पुग्दै गर्दाखेरि हामीले यस्ता खाले संरचनाहरू धेरै देख्न सक्छौँ। यसलाई चाहिँ देवल भनिन्छ। यसरी ढुङ्गाले चिनेर बनाएका आकृतिहरू, स्ट्रक्चरहरू धेरै हुनेछन्। यो चाहिँ एउटा धार्मिक आस्थाको केन्द्र भनिन्छ। यदि तपाईँले यस्तो बनाउनु भयो भने तपाईँले मागेको कुराहरू पुरा हुने गर्छ र प्रत्येक नयाँ मान्छेहरू यदि कोही आउनुभयो भने यस्तो देवल बनाएर छाड्ने र उहाँहरू फेरि आउँदाखेरि यो देवललाई नै एउटा सम्झनाको रूपमा हेर्ने प्रचलन छ। अझै माथिहरू पनि टन्नै देखिरहेको हुन्छ देवलहरू, देवल देखिरहेको छ माथिहरू पनि। यहाँ पनि दुईवटा देवल देख्न सक्नुहुन्छ, एउटा देवल यता, एउटा देवल यता। अरू देवलभन्दा यो देवल चाहिँ अलि युनिक देख्न सकिन्छ, किनकि यस्ता देवल चाहिँ हिँडिराख्ने देवलहरू हुन् है। र एउटा देवल चाहिँ अगाडिहरू छ, प्रायः सबै ठाउँमा माथि माथि जहाँ पनि देख्न सकिन्छ। सो यति बेला चाहिँ हामीलाई थोरै आपद पऱ्यो, किनकि पानी पऱ्यो। पानी परेपछि हामी चाहिँ यसरी ओढारमा उठिरहेको छौँ। पानी चाहिँ सानो सानो परेको छ, ठुलो पऱ्यो भने त यतिले पनि काम गर्दैन। हामी गोठ नजिकै पनि पुगिसकेका छौँ, तर कुरा के भयो भने गोठमा मान्छे छैनन्, त्यहाँ कुकुर मात्र रहेछन्। अहिले हामी त्यहाँ गयो भने कुकुरले कराप ज्याप पारिहाल्छन्, त्योभन्दा बच्नु परेन होइन, त्योभन्दा बच्नु पऱ्यो। र हामी यहाँ बसेको छौँ, मजाले ओढारमा उठेका छौँ।
पानी पर्यो भिजाउने।
यस ठिक छ, पुगेका छौँ है। खर्कमा दुईवटा जारे, खतरा जारे रहेछन्, यिनीहरूले हामीलाई चाहिँ भित्र जानै दिइरहेनन्। यहाँ चाहिँ मान्छे हुनुहुन्न, गोठको मान्छे हुनुहुन्न।
हाम्रै मान्छे खर्च फेरि बिस्कुट दिउँ न त्यो
ऐनको गोठकै, ऐनको आफ्नै मान्छेको खर्क हुन त, तर पनि कुकुरहरू मात्रै छ, मान्छे हुनुहुन्न अहिले। कुकुरको बहुत डर लागिरहेको छ, फेरि जाने ढोका चाहिँ त्यहाँनिर छ, अब कसरी जाने प्रब्लम हे। कुकुरदेखि सावधान। यो त पट्टिहाल्यो, यसलाई चाहिँ हामीले बिस्कुट दिएर के के गरेर पट्टिहाल्यो, यो चाहिँ चुप लागिहाल्यो। र अर्को त्यो उति अगाडिको चाहिँ एकछिन कान्छा कान्छा हामी आउने हो,
किन भिज्या होला? ए राख ए राख, नो जिस्क्याउँ कि कहाँ राखौँ, कहाँ राखौँ न?
एकछिन यहीँनिर बस्नु नि त, के भयो, यो त पट्टिहाल्यो नि त। यता मिठी हे मिठी, खै ल्याउ त एउटा मिठी हे मिठी।
आधी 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 खाने, आधी म खाने। सेकेन्ड देऊ ल्याउ त
एउटा चाहिँ त्यहाँ छ।
भयो त नदेऊ, खाउँदैन।
सो हामीलाई जाडो चाहिँ भइरहेको छ, अब किनकि पानी पनि परिरहेको छ।
ल
अनि धेरै पछि आएको यहाँनिर।
खाँदै नि त the क्यामेरा लगेन।
अब जाने कसरी, भित्र जाने कसरी, भित्र गएको आगो सागो बाल्ने हुन्थ्यो, अलिकति तातो हुन्थ्यो भन्ने कुरा हो। ओहो जाडो त बहुत वाइल्ड जाडो छ यार गाइस, पानी पनि चिसो पानी परिरहेको छ।
ए भित्र पाइजाउँ हो, झोला भित्र राख त बरु।
घरबाट छैन यहीँबाट होला नि।
यहीँबाट जाऊँ न त, त्यही भएर
कुकुरलाई खुवाइजाउँदैन पहिला।
अब सुरुमा घरबाट जाउँ न, होइन जाउँ न तिमी जाऊ।
जाउँ न भित्र पाइजाउँ। यहाँबाट जाने बाटो होइन होला कि सुन्ने ठाउँ यतापट्टि।
तिमीले हो त पट्टाएको त।
अरे केही गर्दैन क्या, यसले केही गर्दैन।
ए के छ यहीँबाट जाने हो।
भित्र पस्ने ठाउँ चाहिँ यस्तो छ, हामी चाहिँ ढोकाबाट जानेवाला छैनौँ, यहीँदेखि जानेवाला छौँ, किनकि
झोला मलाई देऊ, म भित्र जान्छु भनेर
ढोकाबाट जानै दिन्न नि त।
ठिक चाहिँ